अहिले चाहिँ भने लगभग हाम्रो यो माछाको कोठी हो छट्टसँगले। अब चाहिँ भने लगभग हाम्रो सब्जी पाको।
बिस्तारो खावा। के साह्रो आत्तिन्छौ तिमीहरू? को आत्तिएको खानुको लागि? घोप्टेर खाइरहेको छ त उँधो मुन्टो लाएर। को हो त्यो उँधो मुन्टो?
हेलो एभ्रिवान, दर्शन नमस्ते, गुड मर्निङ, सेवा अनि सेमना हो सो I hope तपाईँहरू पनि सन्चै सुबिस्तै हुनुहुन्छ। अहिले चाहिँ भने हामी लगभग जङ्गलमा आइसकेको छौँ होइन, सर्भाइभ गर्दै चट्टसँगले। हामीलाई कुकिङको लागि चाहिँ चट्ट अब हामीलाई दाउरा चाहिन्छ, त्यही भएर हाम्रो केडी भाइ र करिया भाइले, त्यही भएर अहिले चाहिँ हामी कुकिङको लागि दाउरा लिएर जाँदैछौँ, काट्दैछ होइन चट्ट। हामी यस्तो जङ्गल घारीमा आइसकेको छौँ साथीहरू। के कस्तो लाग्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। आजको हाम्रो भ्लग कस्तो हुनेछ सुरुदेखि अन्तिमसम्म रहनु होला है त। ओके, देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा, नेपालभरि कुना काप्चाभरि छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई सेवा भन्दै अब हामी भिडियोलाई स्टार्टिङ गर्नेछौँ। Okay, enjoy the दाउडन vlog and X Romeo team, all of you, माया छ है त। ल साथीहरू, हामीले दाउरा लिएर आइसक्यौँ हाम्रो लोकेसनमा। अब चाहिँ भने हाम्रो फेरि लगभग यहाँनिर आगो बल्दैछ। केडी भाइले के लिएर आउँदैछ?
चापटले भन्न।
के हो?
चापटे भाइ, चापट भन्नु।
My God.
मैले पताउँछ पताउँछ।
कस्तो दामी यार।
खानु खानु मोटे।
खानुपर्छ।
कहिले बान यहाँ राख न, तल तल नगर है। अर्को।
ओके आइज। अर्कोलाई पनि निकाल त करियो, अर्कोलाई पनि गर। कसरी हाल्नु भनेको थियो?
सपक्कै।
के हो त्यो चाहिँ? सपक्कै कस्तो?
लप्सिङको बुहारी जस्तो।
अन्त छ्याट्टै छ्याट्टै गर्छ सबै हाल। हो, यसरी गर्ने क्या।
पाक्दैछ सब्जी?
पाक्दैछ।
के हो यो, रायो साग हो?
रायो साग।
डढ्न आँटिसक्यो गाइस।
निकालेकोहरूको चाहिँ लाउने है। भयो अब यो होइन।
अहिले चाहिँ भने लगभग हाम्रो यो माछाको कोठी हो छट्टसँगले। अब चाहिँ भने लगभग हाम्रो सब्जी पाक्यो। अब चाहिँ भने लगभग हाम्रो माछाको आइटम एउटा दुईवटा, त्यहाँनिर सागको आइटम अनि यता खाना छ भात चट्ट। अब चाहिँ हाम्रो लगभग खाने बेला भइसकेको छ। सबैजना भोक्कले पिन फिन भइसकेको छ भनेदेखि एकदम सबै भोकाएको छौँ। गाइस, म पनि भोकै रहेको छु यार, आज त बिहानदेखि केही खाइएको छैन कि, त्यही भएर।
ए, हातले हाल्न, हातले।
प्लेटले चलाउने त्यो चाहिँ चोक्को चम्चीले चलायो अझै पनि खाने केटा त्यो रोस्ट त दामी हुँदो रहेछ त। माछाको सुकुटी बेस्ट, तर काँडा चाहिँ अलिकति।
जिब्रै छेडिदिन्छ यार काँडाले, बाफ रे बाफ, के साह्रो धारिलो यार बाबा। बलियो माछाको टाउकोमा काँडा हुँदैन।
सुप खायो भने तागत आउँछ है केटा। यो चाहिँ खाना है केटा लु। उ त्यसमा हातले आउँछ नि केटाहरूले त।
हुन्छ।
हात लगामै यतातिर पनि।
सुँगुरमा त्यो बल गर्ने होइन केटा, माछामा पनि बल गर्नु छ। बिस्तारो खावा। के साह्रो आत्तिन्छौ तिमीहरू? को आत्तिएको खानुको लागि?
बाबा।
घोप्टेर खाइरहेको थियो त उदो मुन्टो लाएर। को हो त्यो उदो मुन्टो लगाएको?
हो दावा, उदो मुन्टो नलाऊ है।
है रहेछ सबैभन्दा छिटो खाना चाहिँ है। उठ्करिया यति पनि खोल्दा है।
सक्यो। दामी। तर काँडा बेसी क्या।
के भन्नु छ अन्तिममा?
केही भन्नु छैन, दामी भयो, सुप्पा भयो, लजिज भयो, पेट पनि ड्याममा भयो, इनफ।